नमस्कार। आज म तपाईहरु समक्ष मानव व्यवहारका विभिन्न आचरणहरू हुन्छन्। ती व्यवहारका आचरण सँगसँगै मानिसको प्रकार पनि विभाजन गरिन्छ। त्यसैले विश्वमा संसारमा त्यस्ता दुई थरी मानिसहरू छन्, एउटा विजेता मानिस र एउटा पराजित मानिसहरू। विजेता र पराजितहरू बीच के फरक छ त? अब हेरौँ। Winner versus loser, loser versus winner. अब यो दुईटा व्यक्ति बीचको डिफरेन्स के छ त हेरौँ। अब विजेताहरू पहिले पनि समाधानको हिस्सा हुन्छन्। विजेताहरू हरेक काम गर्न समाधानको हिस्सेदार बन्छन् र समाधान गर्दछन्। पराजितहरू समस्याको हिस्सा हुन्छन्। पराजितहरू समस्या मात्र सिर्जना गर्दछन्। त्यसैले विजेताहरूसँग सधैँ केही गर्ने कार्यक्रम हुन्छ। विजेताहरू कुनै न कुनै कार्यक्रममा संलग्न भएका हुन्छन्। पराजितहरूसँग केही पनि नगर्ने बहाना हुन्छ। पराजितहरू केही नगर्ने बहानामा अघि बढेका हुन्छन्। अब त्यसपछि अनि विजेताहरू भन्छन्, म तपाईंको लागि गरिदिन्छु। विजेताहरूले अरूको लागि भए पनि गरिदिन्छु भन्छन्। पराजितहरू भन्छन्, त्यो मेरो काम होइन, म गर्दिनँ भन्छन्। त्यसैले विजेताहरू प्रत्येक समस्याहरूमा समाधान देख्दछन्। समस्याहरूमा समाधान देख्दछन् विजेताहरू। पराजितहरू भन्दछन्, यो काम कठिन छ, सम्भव छैन, गर्न सकिँदैन भन्छन्। अनि विजेताहरू भन्छन्, यो काम सम्भव हुन सक्छ तर ज्यादै कठिन छ भन्छन्। र पराजितहरू यो काम गर्न चाँडै लाग्छ, समय लाग्दैन, सरल छ भन्छन्। गल्ती भएका विजेताहरू म बेठिक थिए भन्छन्। अनि पराजितहरू गल्ती गर्दा यसमा मेरो गल्ती थिएन भन्छन्। पराजितहरू गल्ती गर्दा यसमा मेरो गल्ती थिएन भन्छन्। विजेताहरू प्रतिज्ञा गर्छन्। विजेताहरू प्रतिज्ञा गर्छन्, कुनै काम गर्न प्रतिज्ञा गर्छन्। पराजितहरू कसम मात्रै खान्छन्। पराजितहरू कसम मात्रै खान्छन्। त्यसैले यसले हामी कस्तो व्यक्ति हौँ तपाईँ सोच्नुहोस् एकपटक। विजेता बन्ने कि पराजित बन्ने व्यक्ति, असफल बन्ने व्यक्ति बन्ने? अब विजेताहरूसँग सफलताको सपनाहरू हुन्छन्। विजेताहरूसँग, पराजितहरूसँग योजना मात्रै हुन्छ। पराजितहरूसँग योजना मात्र हुन्छ। विजेताहरू मैले केही हुनुपर्छ भन्छन्, मैले केही हुनुपर्छ भन्छन्। पराजितहरू केही हुनुपर्छ, पराजितहरू केही हुनु पर्दछ भन्छन्। अनि विजेताहरू समूहको हिस्सा हुन्छन्। विजेताहरू समूहको हिस्सा हुन्छन्। पराजितहरू समूहभन्दा भिन्नै हुन्छन्। पराजितहरू समूहभन्दा भिन्नै हुन्छन्। अनि पराजितहरू अपर्याप्त मात्रै देख्छन्, अपर्याप्त मात्र देख्छन्। विजेताहरू के सम्भव छ त्यो देख्छन्। पराजितहरू अपर्याप्त मात्र देख्छन्, विजेताहरू के सम्भव छ त्यो देख्छन्, त्यो मात्र देख्छन्। अनि विजेताहरू के सम्भव छ त्यो देख्छन्, पराजितहरू के असम्भव छ भनी हेर्छन्। अनि विजेताहरू जस्तो सुकै अवस्थामा पनि जितमा विश्वास गर्छन्, जस्तो सुकै अवस्थामा पनि जितमा विश्वास। विजेताहरू भविष्यलाई देख्छन् अनि पराजितहरू भूत मात्र देख्छन्। विजेताहरू भविष्यलाई देख्छन्, पराजितहरू भूत मात्र देख्छन्। विजेताहरू आफ्नो कुरामा प्रतिबद्ध हुन्छन् अनि पराजितहरू जता पनि ढल्कने लचकदार हुन्छन्। जता पनि ढल्कने, पराजितहरू जता पनि ढल्कने लचकदार हुन्छन्। विजेताहरू सोचेर बोल्दछन्, विजेताहरू सोचेर बोल्दछन्, पराजितहरू बोलेर सोच्दछन्। विजेताहरू नर्म शब्दमा दह्रो तर्कहरू पेश गर्छन्। विजेताहरू नर्म शब्दमा दह्रो तर्कहरू पेश गर्दछन् भने पराजितहरू कमजोर तर्कहरू कठोर शब्दमा पेश गर्दछन्। विजेताहरू आफ्नो मान्यतामा ढिट्ट रहेर सानोतिनो कुरामा सम्झौता गर्दछन् अनि पराजितहरू सानोतिनो कुरामा ढिट्ट रहेर आफ्नो मान्यतामा सम्झौता गर्दछन्। पराजितहरू सानातिना कुराहरू ढिट्ट रहेर आफ्नो मान्यताहरूमा सम्झौता गर्दछन्। अनि विजेताहरू सहानुभूति दर्शन अनुसार गर्दछन्, अनुसरण गर्दछन्। अरूलाई त्यस्तो व्यवहार नगर्नु जुन तिमी अरूबाट पाउन सक्दैनौ भन्छन् भने अनि चाहँदैनौ भन्छन् भने पराजितहरू यस्तो दर्शन अपनाउँछन्, तिनीहरूलाई के गर, केही गर, तिनीहरूलाई केही गर, तिनीहरूलाई केही गर। विजेताहरू गरेर देखाउँछन् भने, पराजितहरू केही हुन प्रतीक्षामा बस्छन्, केही हुने प्रतीक्षामा बस्छन्। विजेताहरू योजना बनाएर जित्ने तयारी गर्छन् भने, विजेताहरू योजना बनाएर जित्ने तयारी गर्छन् भने पराजितहरू, यसमा सबैभन्दा मुख्य शब्द तयारी हो। यसमा सबैभन्दा मुख्य शब्द तयारी हो। त्यसैले यति कुराहरू ख्याल गर्दछन्। त्यसैले अब विजेता बन्नुहोस्, तपाईँ विजेता बन्नुहोस्। विजेता बन्नको लागि आवश्यक छ कदमहरू। तपाईँ दुखी हुनुहुनेछ यदि असफल हुनुहुन्छ भने, तर तपाईँ सजायको भागीदारी हुनुहुनेछ। याद गर्नुहोस्, कोसिस गर्नु भएन भने तपाईँ असफलता हुनुहुनेछ, तपाईँ सजायको भागीदारी हुनुहुनेछ। कति कुन बेला तपाईँ कोसिस गर्नु भएन भने। त्यसैले विजेता बन्नको लागि लाग्नुहोस्, आजै विजेता अनुसारको योजना बनाउनु। म आफ्नो यो यहीँ आफ्नो महत्त्वपूर्ण शब्द यहीँ भन्दै बिदा हुन्छु। सम्पूर्णमा नमस्कार, हस्त, धन्यवाद।